नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू। सदा झैँ आज पनि मिठो प्यारो प्यारो सुन्दर सुन्दर फोटोहरू लिएर आएको छु। छ सातवटा छ, तपाईँले हेरेर कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। अनि यो फोटो चाहिँ कहिलेको रहेछ भन्दाखेरि चाहिँ 1996को, साह्रै पुरानो होइन। अनि नेसनल डे सेलिब्रेसन गरिएको थियो जब 1996मा। त्यस समयको यो मजाको हेर्दै आफ्नो सांस्कृतिक पहिरनहरू अनि हाम्रो त्यो गोर्खालीको एकता झल्किएको फोटो छ यो। तपाईँहरूले हेर्नुहोस् है। अर्को पनि हेर्नुहोस्, हाम्रो परम्परा, हाम्रो संस्कृति। हमेसा भन्छु नि म, यो हो क्या हाम्रो परम्परा, हाम्रो संस्कृति। हजुरहरूले धेरैले माया गर्नुहुन्छ पुरानो ठाउँ, पुरानो संस्कृति, आफ्नो परम्परालाई है। त्यसको लागि चाहिँ म एकदम खुसी छु। यो पनि एउटा त्यस्तै हाम्रो संस्कृति बोकेको फोटो हो। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ उहाँहरू आफ्नो गीतमा कति मग्न हुनुहुन्छ है। यसरी आफ्नो पहाडको हरेक चिजहरूलाई हामीले समेटेर माया गरेर अगाडि बढाउनुपर्छ है साथीहरू। उहाँको यो जे पनि धुन होस् है, तर उहाँलाई एकदमै सुहाएको छ यस्तो सुन्दर सुन्दर फोटोले। यो अर्को हेर्नुहोस्, यो फोटो जति मैले देखाउँदैछु यहाँदेखि, यो चाहिँ सिक्किमको, हाम्रो सिक्किम साइडको 1996कै हो। यो फोटो देख्दै चाहिँ मलाई कस्तो लाग्यो भने, सानो सानोमा आफूले साथीभाइहरूसँग घुमेको है, गाउँको बहिनी भाइहरूसँग घुमेको त्यो दिनहरू आँखामा आयो क्या मलाई। किनभने हाम्रो जो बाल्यकाल थियो त्यो अहिलेको भन्दा एकदमै भिन्न थियो। हामीले बाँसको पड्काउने बनाउनेदेखि लिएर, क्याटिस बोक्नुदेखि लिएर, खाली खुट्टै गाउँठाउँमा घुम्नुदेखि लिएर हरेक चिजहरू चाहिँ हामीले गरेको हो। तर अब अहिले धेरै डिफ्रेन्ट छ है। अब अहिलेको मेमोरी हाम्रो नानीहरूलाई बताउँदाखेरि विश्वासै गर्दैन। मजा मजाको फोटोहरू आज हजुरहरूलाई देखाएँ है। तपाईँहरूले धेरै माया दिनुभएछ भिडियोलाई, तपाईँहरूले त्यसरी नै माया दिनुहोला। यो पनि हजुरहरूको पनि बाल्यकाल यस्तै थियो भने कमेन्ट गरेर भन्नुहोला है। किनभने जो आफ्नो बचपन हुन्छ, सानोको यादहरू साह्रो मिठो हुन्छ साथीहरू। तपाईँहरूलाई मैले यति प्यारो प्यारो फोटो देखाएको छु। अनि यो पनि एउटा गाउँको फोटो हो। हामी एक त परदेशी भएर पनि होला है, गाउँठाउँको त्यो रमणीय वातावरण, गाउँठाउँको त्यो हरेक चिजहरू साह्रो याद आउँछ। किनभने गाउँठाउँमा अलिकति दुःख हुन्छ, तर गाउँठाउँ जतिको मेलमिलाप, माया, अर्ग्यानिक खानेकुराहरू सहर बजारमा कहीँ पाइँदैन। इभन परदेशमा जति नै सुख, जति नै पैसा रुपियाँ किन नहोस्, तर त्यो गाउँको जो सुख छ, जो सुकुन छ नि, मनमा शान्ति हुने, त्यो छैन के परदेशतिर या सहर बजारतिर। सबै दिनभरि दुःख गरेर बेलुका आफ्नो साथीभाइसँग भेट हुने, गाउँठाउँमा यसरी घुम्ने है, एक अर्कालाई सघाउ पगाउ गर्ने, त्यो क्षणहरू चाहिँ म एकदम मिस गर्छु। किनभने अब किस्मतले मान्छेलाई जहाँ लान्छ है, त्यहीँ जानुपर्छ। अब अहिले हामी परदेशमा पनि हाम्रो मर्जीले आएको होइन, हाम्रो भाग्यले यहाँसम्म ल्याएको हो। हजुरहरू म जस्तो धेरै हुनुहुन्छ होला आफ्नो ठाउँलाई माया गर्ने, जो परदेशमा नोकरी गर्नुहुँदैछ है। त्यसले गर्दा पनि मलाई चाहिँ यो पुरानो फोटोहरू एकदमै मनपर्छ। आज मैले हजुरहरूलाई यो चार पाँचवटा फोटो देखाएँ अनि त्यो दिनहरू याद दिलाउने कोसिस गरेँ है। कस्तो के लाग्छ, राम्रो लाग्यो भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला अनि फलो गर्नु फेसबुकतिर है, कमेन्ट, लाइक, सेयर सबै थाहा छ हजुरहरूलाई के के गर्नुपर्छ भनेर। सबै मेरो भिडियोमा तपाईँहरूले गरिदिनु हुन्छ भनेर आशा राखेको छु है। यो मिठो गाउँठाउँको वातावरणहरू हेर्दाखेरि त्यही गाउँठाउँमै फर्क्यौँ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला अनि आफूले पनि आफ्नो बचपनको यादहरू कमेन्ट गर्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।